अभिवादन। आज हामी नेपालको ब्याङ्किङ क्षेत्रमा यो रोजगारीको अवस्था कस्तो रहेछ, यसैमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हजुर।
यो क्षेत्र बाहिरबाट हेर्दा त एकदमै आकर्षक लाग्छ नि, हैन? तर भित्र पस्दा खै के कस्ता चुनौती छन्, अवसरहरू के छन्?
हो, यो प्रतिष्ठाको विषय त छँदैछ।
हामीले विभिन्न लेख रिपोर्टहरू हेर्यौं, जस्तो नेपालमा ब्याङ्किङ रोजगारी चुनौती र समाधान भन्ने पनि थियो।
हजुर, त्यसबाट पनि केही कुराहरू लिएका छौँ।
हो, हाम्रो लक्ष्य चाहिँ यी स्रोतहरूबाट मुख्य कुराहरू लिएर यहाँहरूलाई सरल भाषामा बताउने हो।
एकदम।
जस्तो ब्याङ्किङलाई समाजले प्रतिष्ठाको नजरले हेर्छ भन्यौँ नि, तर एउटा अचम्मको कुरा के छ भने पछिल्लो तथ्याङ्क हेर्दा कर्मचारीहरूको असन्तुष्टि बढेको जस्तो देखिन्छ।
हो र? कस्तो तथ्याङ्क?
जस्तै 2022मा नि करिब 23.39% कर्मचारी तलब सुविधामा एकदम सन्तुष्ट थिए रे, तर 2024मा आइपुग्दा त्यो घटेर 18%मा झरेको छ।
ए, भनेपछि त गिरावट आएको रहेछ।
हो नि, यो किन भइरहेको होला? के हो त खास कुरो? अलिकति खोतलौँ न त।
हुन्छ। पहिले त अहिलेको अवस्था कस्तो छ एउटा चित्र हेरौँ। सन् 2024सम्म आइपुग्दा नेपालमा 107वटा ब्याङ्क तथा वित्तीय संस्था छन्।
हजुर, जसमा 20वटा त वाणिज्य ब्याङ्क नै भए।
हो, अनि शाखाहरू पनि करिब 12,958वटा। तर यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने वाणिज्य ब्याङ्कमा कर्मचारी सङ्ख्या घटिरहेको छ।
ए, घटेको छ?
2080-79मा लगभग 45,000 हुनुहुन्थ्यो।
हजुर।
अनि 2080-81मा घटेर 41,603मा झरेको छ।
भनेपछि त झन्डै 3,300ले कमी आयो।
हो, 3,359ले कमी। यो त सङ्ख्याको कुरा भयो, तर अझ अलि चिन्ता लाग्दो सङ्केत के छ भने युवा कर्मचारीहरू, खास गरी 30 वर्ष मुनिका, उहाँहरू विदेशिने क्रम बढेको छ रे।
हो, यो कुरा आइरहेको छ।
2023-24मा मात्रै अनुमानित 600-700 जनाले ब्याङ्क छोडेर विदेश गएको भन्ने छ। यो सङ्ख्या आफैमा ठूलो नदेखिएला, तर यसले एउटा प्रवृत्तिलाई चाहिँ पक्कै सङ्केत गर्छ।
त्यही त, यो प्रवृत्तिले खासमा के देखाउँछ त? ब्याङ्किङभित्रका समस्या के हुन्?
तपाईँले ठिक कुरा उठाउनुभयो। यो विदेशिने प्रवृत्तिले नै भित्रका केही गम्भीर चुनौतीहरूलाई देखाउँछ जस्तो लाग्छ। पहिलो त सबैले भन्ने गरेको कामको दबाव।
एकदमै, त्यो त सुनिन्छ नै।
हो, अनि लामो कार्यघण्टा। कर्मचारीहरूले के भन्छन् भने प्राय बिहान 9 बजे छिरेपछि साँझ 7-8 बजेसम्म, कहिलेकाहीँ त अझै ढिलासम्म बस्नुपर्छ।
दिनको 10-11 घण्टा नियमित।
एकजनाले त भनेकै छन्, बिहान 9देखि राति 7-8 बजेसम्म ब्याङ्कभित्रै बित्छ। अब यस्तो भएपछि त्यो काम र व्यक्तिगत जीवन बीच सन्तुलन कसरी मिलाउने?
गाह्रो छ नि। अहिलेको जेनेरेसनलाई त झन् यो ब्यालेन्स एकदम महत्त्वपूर्ण छ।
त्यही त, यही काम जीवन असन्तुलन अहिलेको एउटा प्रमुख सरोकार बनेको छ। अनि यसैसँग जोडिन्छ तलब र सुविधाको कुरा।
तलब, त्यो त महत्त्वपूर्ण भइहाल्यो।
हो, धेरैको अनुभव कस्तो छ भने तलब वृद्धि कि त हुँदै हुन्न कि भए पनि एकदमै थोरै। कतिपयको त 3 वर्ष, 5 वर्ष, 8 वर्षसम्म पनि तलब नबढेको अवस्था छ रे।
ए हो र, 8 वर्षसम्म?
हो, त्यस्तो गुनासो पनि देखिन्छ। अब बजार भाव दिनदिनै बढ्ने हैन, तर आम्दानी उस्तै, यसले त असन्तुष्टि बढाउँछ नि।
स्वाभाविक हो।
एकजना कर्मचारीले भनेको कुरा पनि मननीय छ। नेपालीहरू अहिले पैसाभन्दा पनि ब्यालेन्स लाइफ जिउन चाहन्छन्। यसले प्राथमिकता फेरिएको देखाउँछ के।
साँच्चै, पैसा मात्रै सबथोक होइन भन्ने सोच आयो। तलब र कार्य समय बाहेक अरू के छ त, जस्तो करियर विकास, भविष्य कस्तो देख्छन् कर्मचारीले?
त्यहाँ पनि अलिकति समस्या देखिन्छ। पदोन्नति त्यो प्राय एकदम सुस्त छ। अनि कस्तो देखिन्छ भने माथिल्लो तहको हाकिम रिटायर नभएसम्म तलको बढुवा नहुने जस्तो।
ए, भनेपछि माथिल्लो पद खाली भएपछि मात्र?
हो, धेरै हदसम्म त्यस्तै। एउटा गुनासो नै छ, माथिल्लो तहका हाकिमहरूको रिटायरमेन्ट हुने बेलामा मात्र बढुवा प्रवृत्ति मौलाएको छ। अब यस्तो भएपछि त क्षमतावान युवामा निराश आउने भयो नि।
हो नि। अनि यो मर्जरहरूले पनि केही असर गर्यो कि?
एकदम। पछिल्ला वर्षमा धेरै ब्याङ्कहरू मर्ज भए हैन? त्यसले पनि कर्मचारी समायोजन, कसको भूमिका के हुने, भविष्य के हुने भन्ने अनिश्चितता बढायो, तनाव थप्यो।
ठिक हो। अनि प्रविधिको कुरा नि, ब्याङ्किङ त अब झन प्रविधिमा आधारित हुँदै गएको छ।
हो, प्रविधि अर्को एकदमै महत्त्वपूर्ण पाटो। मोबाइल ब्याङ्किङकै प्रयोगकर्ता हेर्नुहोस् न, 18.31 मिलियन पुगिसके।
कति ठूलो सङ्ख्या!
अनि अनि वार्षिक वृद्धि दर 58%। एकदमै तीव्र छ। यसले एकातिर ग्राहकलाई त सजिलो भयो, तर अर्कोतिर कर्मचारीलाई नयाँ डिजिटल सिप सिक्नै पर्ने दबाव छ, निरन्तर।
सिक्नु त परिहाल्यो।
हो, तर फेरि एआई जस्तो अझ नयाँ प्रविधि, त्यसको प्रयोग चाहिँ अझै सीमित नै छ जस्तो लाग्छ।
ए, एआई चाहिँ अझै खासै छैन।
अँ, व्यापक भइसकेको छैन। अनि प्रविधि बढेसँगै त्यो साइबर सुरक्षाको जोखिम पनि बढ्यो। त्यसको व्यवस्थापन पनि अर्को चुनौती।
त्यो त छँदैछ।
यी बाहेक अरू कुराहरू पनि छन्, जस्तो त्यो नियामकीय वातावरण, एफएटिएफको ग्रे लिस्टको डर, होइन?
त्यो पनि सुनिएको थियो।
त्यसले गर्दा अन्तर्राष्ट्रिय कारोबारमा कडाई हुन सक्ने, अनि राष्ट्र ब्याङ्कका निर्देशनहरू, यी सबैले गर्दा अनुपालन, मतलब नियम कानुन मान्नुपर्ने बोझ थपिएको छ।
कम्प्लायन्सको प्रेसर।
हो। अनि देशको समग्र आर्थिक राजनीतिक अस्थिरताले पनि त असर पार्छ नै, व्यवसायमा, कर्मचारीको मनोबलमा।
हो, त्यो त आधारभूत कुरा भयो। भनेपछि चुनौतीहरू त धेरै पत्रिरहेछन् नि, कामको चाप, तलब, करियर, प्रविधि, नियमन, सबैतिर।
हो, बहुआयामिक छन्।
अब अलिकति समाधानतिर लागौँ न त। व्यक्तिगत तहमा कर्मचारी आफैले के गर्न सक्छन् होला?
अवश्य, कर्मचारी आफैले पनि केही गर्नै पर्छ। सबैभन्दा महत्त्वपूर्ण त निरन्तर सिक्ने, सिप विकास गर्ने।
कस्तो सिप?
खास गरी नयाँ प्रविधि, ब्याङ्किङका परिवर्तनशील अभ्यासहरू, अनि आवश्यक पर्दा सायद विदेशी भाषा पनि।
नेटवर्किङ पनि महत्त्वपूर्ण होला नि?
एकदम। सहकर्मी, उद्योगका अरू मान्छेसँग राम्रो सम्बन्ध बनाउने। अनि अर्को महत्त्वपूर्ण कुरा, मानसिक स्वास्थ्यको ख्याल राख्ने। दबाव त छँदैछ।
त्यो त हो। अनि परिवर्तनलाई स्वीकार्ने क्षमता, अनुकूलनशीलता।
हो, त्यो पनि एकदम जरुरी छ। समयअनुसार आफूलाई ढाल्न सक्नु पर्यो।
ठिक छ, यो त भयो व्यक्तिगत प्रयास। अब संस्थागत, मतलब ब्याङ्कहरूले वा नीतिगत तहमा चाहिँ के गर्नु पर्ला?
संस्थागत तहमा त धेरै काम गर्नुपर्ने देखिन्छ। ब्याङ्कहरूले आफ्नो मानव संसाधन, एचआर नीतिमा नै सुधार गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो के?
जस्तो नियमित र न्यायोचित तलब पुनरावलोकन, कार्य सम्पादनमा आधारित पारदर्शी पदोन्नति प्रणाली, कर्मचारीको वृत्ति विकासको लागि एउटा स्पष्ट मार्गचित्र, रोडम्याप बनाउने।
करियर पाथ क्लियर हुनु पर्यो।
हो। अनि प्रविधि तालिममा लगानी गर्ने, कर्मचारीलाई उत्प्रेरणा दिने, काम गर्ने राम्रो सहयोगी वातावरण बनाउने, यो महत्त्वपूर्ण छ।
नीतिगत तहबाट नि, जस्तो राष्ट्र ब्याङ्क?
नीतिगत तहमा नियामक निकायहरूले पनि कस्तो भने पूर्वानुमान गर्न सकिने स्थिर खालको नियामकीय वातावरण बनाउन सहयोग गर्नुपर्छ, जसले गर्दा ब्याङ्कहरूलाई पनि दीर्घकालीन योजना बनाउन सजिलो होस्।
भनेपछि सबै पक्ष लाग्नुपर्ने देखियो।
साझा प्रयास चाहिन्छ।
त्यसो भए सारमा भन्नुपर्दा नेपालको ब्याङ्किङ क्षेत्र एउटा महत्त्वपूर्ण मोडमा रहेछ। एकातिर समाजमा प्रतिष्ठा छ, राम्रो अवसर जस्तो देखिन्छ।
हजुर।
तर अर्कोतिर भित्र कामको चाप, तलबमा असन्तुष्टि, भविष्यको अनिश्चितता अनि यो प्रविधिको तीव्र दौड, यी सबैले कर्मचारीलाई गाह्रो बनाएको छ।
एकदमै।
र समाधानका लागि व्यक्ति आफैले पनि प्रयास गर्नुपर्ने, ब्याङ्क व्यवस्थापनले पनि सोच्नुपर्ने अनि नियामक निकायले पनि भूमिका खेल्नुपर्ने देखियो।
हो, सबैको सहकार्य आवश्यक छ र यसले हामीलाई एउटा गम्भीर प्रश्नतिर पनि डोर्याउँछ।
के प्रश्न?
त्यो के भने, यो जुन प्रविधि तीव्र गतिमा परिवर्तन भइरहेको छ, विश्वव्यापीकरण बढ्दो छ, यस्तो अवस्थामा के नेपालको ब्याङ्किङ क्षेत्रले भविष्यका चुनौतीहरू सामना गर्न आफूलाई तयार पार्दै गर्दा आफ्ना कर्मचारीहरूको मानवीय आकांक्षा, उनीहरूको आवश्यकता, उनीहरूको कल्याण, यी कुराहरूलाई सन्तुलनमा राख्न सक्ला त?
निकै महत्त्वपूर्ण प्रश्न।
हो, यो केवल आर्थिक वा प्राविधिक रणनीतिको कुरा मात्रै होइन। यो त मानवीय पुँजीलाई, मान्छेलाई कसरी सम्मान गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने आधारभूत प्रश्न पनि हो जस्तो लाग्छ मलाई त।